नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले एउटा नि जुझारु अलिकति बोल्नु सक्ने आँटी र साहसी युवा लिएर आएको छु। सङ्घर्ष धेरै गर्नुहुन्छ। यतिखेर तपाईँ देख्नुहुँदैछ मेरो फ्रेममा साथी आर. के. ज्यू, उहाँलाई मेरो सोमा खतराका स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद अनुपजी, तपाईँले यो सोमा बोलाउनु भयो।
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रामकृष्ण शर्मा। प्राय प्राय मायाले भनौँ, एकदम अहिले एकदम सर्टकट बोलाउने प्रथा छ नि त, त्यो प्रथाले चाहिँ मलाई सबैले आर. के. भनेर चिन्नुहुन्छ। म खरसाङ निवासी, खरसाङमा बस्छु, त्यहीँ काम गर्छु अनि त्यस्तै हो, एउटा युवा हो।
युवाहरू धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति छ पहाडमा, किनभने लामो समयदेखि सरकार र व्यवस्था एउटा झुन्डहरूले कुदिरहन्छ। एउटा झुन्डा यो सत्तादेखि त्यो सत्ता हुँदै हुँदै जान्छ र शिक्षित सक्षम र केही गर्छु भन्ने युवाहरूलाई कहिले पहाडले मौका दिँदैन। त्यस्तै एउटा लडाकु युवा हुनुहुन्छ हाम्रो आर. के. ज्यू। अनि तपाईँले आफ्नो जीवन सङ्घर्ष के कसो छ यसो छोटो भन्नुहोस् तपाईँको बारेमा।
विशेष सङ्घर्ष भन्नुपर्दाखेरि मेरो मात्रै होइन, सङ्घर्ष सम्पूर्ण युवाहरूकै हो जस्तो लाग्छ मलाई। मेरो जीवनमा अलिकति छुट्टै प्रकारको सङ्घर्ष भयो होला सानो उमेरमा, तर एउटा एज पुगिसकेपछि 18-20 वर्ष काटिसकेपछि सम्पूर्ण पहाडको युवाहरूको सङ्घर्ष एकै दिशातर्फ मोडिन्छ। त्यो चाहिँ अब के गर्ने, अब हामी के गर्ने, पढाउनु त पढायो, बुवा आमाले पढाउनु भयो, अब कहाँ जाने, के गर्ने, कसरी व्यवसाय गर्ने, कसरी आफ्नो खुट्टामा उभिने, के गर्ने भन्ने, यो के गर्ने भन्ने स्थितिले नै त्यो हुँदै गर्दाखेरि चाहिँ राजनीतिले एउटा भिजन छर्किन्छ अनि युवाहरू चाहिँ केही हुन्छ कि भनेर जान्छन्। तर प्राय प्राय अहिलेसम्मको हेर्दाखेरि प्राय युवाहरू प्रयोग मात्र भएको देखेको छु मैले भनौँ न। तर हाम्रो युवाहरू कतिको सक्षम छ भन्ने कुरा सोच्दाखेरि चाहिँ जब पलायन भएका युवाहरू हामी देख्छौँ नि, बाहिरतिर पनि राम्रो पोजिसनमा काम गर्दै गरेको, टप लेभलमा काम गरिरहेको, ठुल्ठुलो एमएनसीमा तपाईँको सिइओसम्म भइरहेको हामी देख्छौँ नि। यही ठाउँमा चाहिँ किन भएन त भन्दाखेरि मौकाको कमी। हामी मौकै दिँदैनौँ नि त युवालाई, अनि युवालाई मौका नदिएर नै आजको स्थितिमा चाहिँ यो परिवेश भएको छ जस्तो लाग्छ मलाई। अब युवाको कुरा भयो, अब मेरो कुरा गर्दाखेरि चाहिँ सङ्घर्षको कुरा गर्नुभयो है। सबैले भन्छ नि चाइल्डहुड चाहिँ एकदमै हाम्रो बालपन चाहिँ एकदमै रमाइलो राम्रो थियो भन्छ नि। त्यो बालपन चाहिँ साह्रै मिठो अनुभव चाहिँ छैन मेरो भन्नुपर्दा। एउटा नानीले 7 वर्षको उमेरमा, उसको बहिनी 2 महिना, उसको दिदी 10 वर्ष, त्यो उमेरमा 7 वर्षको उमेरमा आमा गुमाए। अनि आमा गुमाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्नेको एउटा नानीलाई एउटा आमा गुमाउँदा अब त्यो तपाईँको नेचुरल डेथ थिएन। त्यो हुँदाखेरि मेरो बाबाको मनस्थिति पनि ठिक थिएन। एकदम कस्तो हुन्छ एउटा परिवारमा। त्यो हुँदाखेरि त्यो 7 वर्षको उमेरमा त्यो 7 वर्षको उमेरदेखिको अब ब्याकबोन हो नि त आमा भनेको त। हामी सबैको जीवनमा आमा भनेको चाहिँ एउटा ब्याकबोन हो। त्यो ब्याकबोन हराउँदाखेरि चाहिँ त्यो उमेरदेखिको जुन खालको स्ट्रगल भयो, घरमा 2 महिनाको बहिनी, त्यो 2 महिनाको बहिनीलाई हाम्रो छेमाले स्याहार सुसार गर्नुहुँदै थियो। म र मेरो दिदी 10 वर्षको, अर्को दिदी पनि हुनुहुन्थ्यो, अन्त छेमाहरूले हुर्काउनु भयो। अन्त हामी दुईजना हुँदा चाहिँ अब हामी खाना पकाउनु पनि नजान्ने, बाबा घरमा नआउने, अब त्यही स्थिति थियो। अन्त बाबाको मेन्टल स्थिति ठिक थिएन। त्यसमा चाहिँ कोही बेला खाना नखाई स्कुल गइन्थ्यो क्या। अन्त त्यो हेर्दाखेरि चाहिँ कसैको अब स्कुलमा सानो एउटा नानी छ, कसैकोले आमा बाउले लन्च पिरियडमा उसलाई आफ्नो हातले खुवाइदिँदैछ क्या। म बिहान पनि खाएको छुइनँ र 12 बजी पनि खाएको छुइनँ, म हेरिरहेको छु क्या। अनि मेरो आमा भएको भए पनि यस्तो हुन्थ्यो होला, उस्तो हुन्थ्यो होला भन्ने खालको एउटा त्यति बेर त्यो एउटा तितो अनुभव छ। अनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु क्या सबैलाई, म पहिल्यै रिक्वेस्ट गर्न चाहन्छु, त्यो चाहिँ के हो भनेदेखिको हाम्रो परिवार, हाम्रो आफन्तजन, हाम्रो वरिपरि साथीभाइ, इष्टमित्र जो पनि हुनुहुन्छ नि, इफ कसैलाई कसैसित तितो मिठो केही छ भने, रिलेसन छ भने एटलिस्ट सरी भनिदिइहाल्ने, त्यो तितोपना नराख्ने क्या। किनभने जब त्यो मान्छे तपाईँको जीवनमा हुँदैन नि, त्यति बेर तपाईँले सरी भन्नु पनि पाउनुहुन्न, माफी माग्नु पनि पाउनु हुँदैन। अनि त्यो समय चाहिँ एकदमै पेनफुल हुन्छ। तर त्यो पेनफुल हुँदै हुँदै त्यही स्ट्रगल गर्दै गर्दै त्यो पछाडि पढ भन्ने पनि थिएन, नपढ भन्ने पनि थिएन, त्यो हुँदै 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 त्यही स्ट्रगलमा चल्दै गयो। नानी बहिनी पनि ठुलो हुँदै गयो है, उसले पनि राम्रै पढ्यो, अनि दिदीहरू पनि ठुलो हुनुभयो। अनि हामी आफै आफ पढे पढ, नपढे नपढ, ठुलो भयो, हो बिग्रे बिग्री, नासे नासे, सबै कसै थिएन, आफै आफै हुर्क्यौँ, आफै आफै बढ्यौँ। अनि सायद त्यही भएर होला अहिले कुनै पनि कुरामा अलिकति निर्भीक भएर केही बोल्नु सक्ने भनेको चाहिँ म हो, मैले आफ्नो जीवन मैले नै बनाउनु पर्छ, मेरो पछाडि होस् नहोस् भनेर एउटा आँट आएको चाहिँ सायदै स्ट्रगलले आँट आएको होला, सङ्घर्षले आँट आएको जस्तो लाग्छ मलाई।
भावुक भएँ म, किनभने मेरो पनि आमा गुमाएको, आमाले धेरै माया गर्थे। सानोदेखि हामीले पनि त्यही प्रकारको जीवनलाई जिएको, आफै बनिएको हामी कसैका सहाराले होइन। आज जुन जग्गामा छौँ, जुन अवस्थामा पुग्छौँ, आफ्नो दम र क्षमताले बनेको र नै हामी कसैलाई पनि भोलिको दिनमा अगाडि बढ्नु खोज्नेहरूलाई हामी अनादर गरिदिनु हरेकलाई अँगाल्न सक्छौँ। आज उहाँको कुरा सुन्दा म पनि धेरै भावुक भइरहेको थिएँ। त्यो पीडाहरू हामीसित पनि छ। तपाईँ हामीलाई अनुभव कुरा हो, पहाडमा आन्दोलन भए पश्चात, ठुलो आन्दोलन भए पश्चात पहाडमा एउटा व्यवस्था जन्मियो जिटिए, गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन। भर्खरै राज्यको माननीय मुख्यमन्त्रीले जिटिएको भ्रष्टाचारीहरूलाई भित्र हाल्नुपर्छ भनेर भन्नुभएको छ। जिटिए कस्तो देख्नुहुन्छ तपाईँ?
जब यो आन्दोलनको क्रममा अब आन्दोलन भयो, आन्दोलन भइसकेपछि धेरै दाजुभाइहरूले ज्यान गुमाउनु भयो, हामी जतिजना पनि ज्यान गुमाउनु भएको थियो। बिचबिचमा म उहाँहरूको बिजनबारी साइडमा मैले घरहरू पनि गएँ। यो दार्जिलिङमा पनि एकजना दिदी हुनुहुन्थ्यो, उहाँको घर पनि गएँ, उहाँको हस्बेन्ड गुमाउनु भएको थियो उहाँले। अनि त्यो जुन हिसाबको गुमेको छ नि हाम्रो, त्यो गुमेकोलाई हेर्दाखेरि चाहिँ जिटिए जुन चाहिँ व्यवस्था पायो, एउटा अटोनोमी पायो, एउटा सरकारै भनौँ पायो, एक किसिमको यो सङ्घर्ष, त्यो सङ्घर्षरत हुने मान्छेहरूले जिटिए ठिक होइन, हामीले आफ्नै अलग राज्य पाउनुपर्छ भन्ने पनि थियो। तर एउटा हिसाबले त्यो सङ्घर्ष गरिसकेपछि एउटा अटोनोमी पायौँ हामीले। पाइसके पछाडि चाहिँ जिटिएको प्रमुख काम चाहिँ मलाई लाग्छ, त्यो काम चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो पिँढीलाई सशक्त बनाउनुको निम्ति चाहिँ म्याक्सिमम् एफर्ट दिनुपर्ने थियो। किनभने आजको दिनमा हाम्रो युवाहरू, हाम्रो पुस्ताहरू त्यो जग्गामा अलग अलग ठुलो ठुलो जग्गामा डब्लुबिसिएस अफिसर, यो अफिसर, त्यो अफिसर, ब्युरोक्राट्स, यो सबै कुरामा, पोलिटिसियन, यो सबै कुरामा चाहिँ हाम्रो पुस्ताहरू त्यो जग्गामा हरेक जग्गामा भएको भए त्यही व्यवस्थाले पनि गर्न सक्ने क्षमता थियो नि। आज करोडौँ रुपियाँ यो गर्नु सक्छ भने त त्यो करोडौँ रुपियाँमा त यो परिवर्तन हुन्थ्यो नि। तर त्यो परिवर्तन ल्याउनुको अगाडि जिटिए चलाउने व्यक्तिहरूको यहाँ चाहिँ परिवर्तन आएन। यहाँ चाहिँ तपाईँको त्यही भ्रष्टाचारको सोच भयो, भ्रष्टाचार भयो। हामी प्रत्येक दिनमा एउटा कागज पाउँछौँ, गभर्मेन्ट अर्डर पाउँछौँ, यो पाउँछौँ, त्यो पाउँछौँ, त्यसमा हामीले देख्दाखेरि भ्रष्टाचारै भएको मात्रै देख्छौँ। आजको दिनमा यो के भन्छ, केपेबल नभएको मान्छेहरू त्यो ठाउँमा पुगेको देख्छौँ। अनि केपेबल नभएको मान्छेहरू त्यो ठाउँमा पुग्दाखेरि चाहिँ उसको केपेबिलिटी नै छैन चलाउने भनेपछि उसले चाहिँ के गर्छ भन्दा चाहिँ यो इन्केपेबल मान्छे पुग्छ अनि केपेबल मान्छे चाहिँ विदेशी हुनु परेको। अन्त विशेष गरी चाहिँ यो व्यवस्था जुन चाहिँमा यो साइन गरी यो व्यवस्था पनि ठिक थिएन। अनि व्यवस्था ठिक नहुँदा नहुँदा अझै चलाउने मान्छेहरू झन् बेसी बेठिक भयो। अनि त्यसले गर्दा चाहिँ यो जिटिएले चाहिँ हाम्रो यो समय चाहिँ तपाईँको 2011देखिको अहिले 26 भयो होइन, 15 वर्ष चाहिँ हाम्रो टोटल्ली 15 इयर्स चाहिँ खाइदिएको अनुभव गर्छु म।
म त बार बार भन्ने गर्छु, जिटिए त भ्रष्टाचार गर्ने लाइसेन्स मात्रै भन्ने गर्छु। अनि खुलेआम भ्रष्टाचार भएको छ। अनि हाम्रो युवाहरूको अडान छ योपालि भ्रष्टाचारीलाई जेल हाल्ने, किनभने सरकार पनि भ्रष्टाचारीलाई जेल हाल्नेमा निर्णय गरिसकेको छ। अनि तपाईँ खुब नगरपालिकाको विषय लिएर बोल्नुहुन्छ, नगरपालिका कस्तो छ यसो भन्नुहोस् न त।
नगरपालिकाको सबैभन्दा इम्पोर्टेन्ट कुरा, प्रथम कुरा भन्नुपर्दाखेरि अब्लिगेटरी फङ्सन्स भन्छ। नगरपालिकाको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ साफ सफाइ राख्ने, नगर, आफ्नो नगर साफ सफाइ राख्ने। अब त्यो अब्लिगेटरी फङ्सन्स जुन चाहिँ साफ सफाइ राख्ने क्रम नै ठिक छैन, साफ सफाइ धरी राख्नु सक्दैन, अरू प्रोजेक्ट के गर्ने त नगरपालिकाले? अब साफ सफाइ राख्न सक्दैनन्, यो हाम्रो सफाइ कर्मचारीको दोष भनेको होइन। सफाइ कर्मचारीहरूको स्थिति यस्तो छ, आजको दिनमा हाम्रो घरको महिला जति पनि महिला हुन्छ, त्यो सेनिटरी प्याड होस्, नानीको डाइपरहरू होस्, त्यो घरको मैला कुचिलाहरू होस्, यो सबै कुराहरू तपाईँको भाइरस ब्याक्टेरियाहरू भएको चिजहरू हो नि त। अन्त उहाँहरूले त्यो मैला कुरा टिपेर चाहिँ हाम्रो घरबाट उठाएर लानुहुन्छ भनेदेखिको यो टिप्ने मान्छेलाई त म्याक्सिमम् रोग लाग्ने चान्सेस हुन्छ नि। अनि त्यस्ता व्यक्तिहरूको आजको दिनमा उहाँहरूलाई फेसिलिटी के कति छ, इन्स्ट्रुमेन्ट के कति छ, उहाँहरूले कस्तो प्रकारले काम गर्नुहुँदैछ, उहाँहरूको तनखामा के कति छ, त्यो केही याद गरेको छैन नगरपालिकाले। अनि आजको दिनमा नगर सफा छैन, त्यो अलग कुरा हो। नगरवासीले पाउनुपर्ने सहुलियत केही पनि पाएको छैन। आजको दिनमा यो नगरपालिकामा त टाउन आयो नि त, टाउनको बजार विस्तार, हरेक साल बजार विस्तारको एउटा प्लानिङ हुनुपर्ने, त्यो प्लानिङ छैन। बिएम एक्टको अन्तर्गत, बेङ्गोल म्युनिसिपल एक्टको अन्तर्गत कुनै पनि काम भएको छैन। आजको दिनमा 9 साल भयो इलेक्सन, अब 2017मा लास्ट इलेक्सन भयो, त्यो पछाडि 9 साल बितिसक्दाखेरि पनि त्यो इलेक्सन छैन। इलेक्सन नहुँदाखेरि, इलेक्सन नहुनु भनेको नै जनताको अधिकार कुल्चिनु हो नि त। सरकारले आज नगरपालिकाको चुनाव नगराएर चाहिँ सबैको अधिकार मासेको छ। अनि जुन हिसाबको खरसाङ, मिरिक, दार्जिलिङ, कालिम्पोङ जुन हिसाबको यो सिटीहरू राम्रो हुनुपर्ने, हरेक जनताले न्याय पाउनुपर्ने नि, त्यो चाहिँ एकदमै यो नगरपालिकाले चाहिँ एकदमै ध्वस्त पारेको छ। नगरपालिकामा पनि प्रचुर रूपमा भ्रष्टाचार देखेका छौँ, हाँक्का हाँकी भ्रष्टाचारी। अब पहिला त हामी भ्रष्टाचार खोज्नु पर्थ्यो भने अहिले भ्रष्टाचारको डङ्गुर छ। तपाईँले यहाँ देख्नुहुन्छ त्यहीँ भ्रष्टाचार, त्यहाँ देख्नुहुन्छ त्यहीँ भ्रष्टाचार। आजको दिनमा अस्ति भर्खरै हाम्रा सम्माननीय सांसदज्यूले जुन चाहिँ सफाइ अभियान गर्नुभयो, त्यो सफाइ अभियानको एउटा छनक हो कि हामीले यसरी सफा गर्नुपर्छ भन्ने, तर त्यसको जिम्मेवारी एउटा सरकारले दिएको निकाय छ नि त ठुलो नगरपालिका। नगरपालिकाले चाहिँ आजको दिनमा सफाइकर्मीको पनि अधिकार मारेको छ, त्यहीँबाट काम गरेर यो रिटायर हुनेको पनि अधिकार मारेको छ, जनताले के के पाउनुपर्ने फेसिलिटी त्यहाँ पनि अधिकार मारेको छ। अनि हामीले प्रश्न सोध्छौँ नि, यो के भयो, तपाईँले ट्रान्सपेरेन्सी देखाउनुहोस् न, त्यसमा पनि अधिकार मारेको छ। अधिकार सुनिश्चित गर्नुपर्ने काम नगरपालिकाको, तर अधिकार मार्ने मात्रै काम गरेको छ। अनि त्यही भएर चाहिँ होइन, यो अधिकार चाहिँ हाम्रो जनताको सुनिश्चित हुनुपर्छ भन्ने चाहिँ एउटा लडाइँ हो, लडाइँ थियो, लडाइँ छ, लडाइँ चलिरहनेछ जबसम्म यो निकायले सही ढङ्गले काम गर्दैन भनेर चाहिँ यो एउटा मुहिम चाहिँ चलाएको। अनि त्यो मुहिममा धेरै मान्छे जोडिनु भएको छ, जोडिनु हुँदैछ। अनि जबसम्म नगरपालिका व्यवस्थित हुँदैन तबसम्म यो लडाइँ चलिरहनेछ।
भ्रष्टाचारीहरूले भ्रष्टाचार नै जन्माएको छ। उहाँहरूले युवाहरू केवल उहाँहरूको नजरमा युवाहरू एउटा झन्डो पक्रिने, जिन्दाबाद मुर्दाबाद भन्ने एउटा माध्यम मात्रै हो भनेर सोचेको कारणले युवाहरूलाई मौका नदिँदा फेरि पहाड भ्रष्टाचारग्रस्त भएको अवस्थामा नगरपालिका पनि एउटा माध्यम हो। र हामीले भन्दैछ अब पालि युवाको, अब के लाग्छ तपाईँलाई, राजनीतिमा युवाहरू आउनुपर्छ?
युवाहरू नै हुनुपर्छ भन्छु राजनीतिमा चाहिँ, किनभने युवाकोमा चाहिँ एउटा यस्तो छ नि, युवाकोमा जोस मात्र हुँदैन, युवाकोमा होस पनि हुन्छ। अहिलेको युवाहरू सबैजना शिक्षित छन्, होस पुर्याएर काम गर्छन्, जोस पनि हुन्छ, अनि आफ्नो ठाउँलाई केही गरौँ भन्ने एउटा त्यो एउटा एजले पनि भन्छ क्या, यो जग्गालाई चाहिँ म यसरी बनाउँछु, यो जग्गा, यो ठाउँलाई चाहिँ यहाँ पुर्याउँछु, यो प्लानिङ अनुसारले यसो गर्छु भन्ने एउटा युवाकोमा सोच हुन्छ। अन्त युवाहरूले राजनीतिमा पाइला टेक्यो भने आफ्नो ठाउँको आफू जस्तै युवाहरू पनि जुन जुन युवाहरू केपेबल छ त्यसलाई चाहिँ त्यो ठाउँ पाउँछ र युवाहरू चाहिँ पलायन हुनु पर्दैन, युवाहरू झन्डा लाउने मात्रै काम गर्नु पर्दैन। युवाहरू चाहिँ आजको दिनमा चाहिँ यो ठाउँलाई बिल्डअप गर्ने, यो ठाउँ बनाउने, घरलाई थाम्ने जुन चाहिँ एउटा उयो हुन्छ, घरलाई थाम्ने पोस्ट भनौँ न, त्यो पोस्टको काम चाहिँ कसले गर्छ भन्दा चाहिँ युवाहरूले। तर आजको दिनमा युवाहरू चाहिँ प्रयोग मात्रै हुँदाखेरि चाहिँ यहाँको स्थिति परिस्थिति यसरी लथालिङ्गै भएको। अनि युवाहरूलाई राजनीतिमा पनि आउनुपर्छ। अनि शिक्षित जमातहरूले हरेक हाम्रो क्षेत्रमा, हरेक क्षेत्रमा, चाहे टुरिज्म होस्, चाहे राजनीति होस्, चाहे बिजनेस होस्, चाहे हरेक कुराहरू होस्, त्यो हरेक कुरामा चाहिँ हाम्रो युवावर्गहरूको चाहिँ उपस्थिति चाहिँ एकदमै जरुरी छ। यो भनेको होइन कि युवावर्गहरू मात्रै हुनुपर्छ भने, जसले चाहिँ हाम्रो ठाउँ राम्रो बनाउँछ, बनाउने सोच छ, उहाँहरूले चाहिँ मौका पाउनुपर्छ। त्यसमा म्याक्सिमम् युवाहरू हुनुहुन्छ। अनि जति पनि एउटा एक्सपिरियन्स गरेर एज हुनुभएको छ उहाँहरूलाई अभिभावकको रूपमा लिएर उहाँहरूले पनि युवाहरूलाई प्रोत्साहन गरेर मार्गदर्शन गरेर चाहिँ यो हिसाबले काम भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि युवाहरू चाहिँ प्रत्येक फिल्डमा, not even राजनीति मात्रै होइन, प्रत्येक फिल्डमा नै युवाहरू हुनुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
युवाहरू नै हो सबै कुरो पहाडको, किनभने तपाईँ हामीले अनुभव हुनुपर्छ। पहाडमा जब जब भ्रष्टाचार भयो, जब जब जातिलाई अन्याय भयो, तब तब हामीले देखेको थियो युवा सांसद श्रीमान राजु विष्टज्यूले भ्रष्टाचारप्रतिको उहाँको विरोधले भर्खरै मात्रै पहाडमा राज्यका माननीय मुख्यमन्त्रीले भ्रष्टाचारलाई भित्र हाल्छु भन्दै गरेको पहलहरू अघि बढ्दै गरेको, भ्रष्टाचारीहरू जिटिएको चौकी छोड्दै भाग्दै गरेको हामीले देख्दै गरेको अवस्था छ। र भन्छु अब पालि युवाको। र आर. के. छेत्री धेरै धेरै धन्यवाद, तपाईँको व्यस्त सेड्युल छोडेर मसित भेट्न वार्तालाप गर्न आउनुभयो, मेरो कुरा गरौँसम्म। र तपाईँलाई म सानो मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान।
हजुर,
जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तपाईँले हार नमानिकन एउटा सङ्घर्ष गर्नुहुँदैछ, युवा अघि बढेको बढेको हुनुहुन्छ। मलाई थाहा छ तपाईँले एक दिन साँच्चै नै इतिहास बनाउनुहुन्छ भन्दै सानोबाट बेस विशेष साथमा म तपाईँलाई मायाको चिन्ह दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद।
अनि छोटोमा अन्तिममा के भन्नुहुन्छ सबै कुरो लिएर?
हजुर, धेरै लामो चर्चा भयो, कुराकानी भयो। अन्तिममा चाहिँ म यही भन्न चाहन्छु कि हामीले हाम्रो घर होइन क्या, हाम्रो ठाउँ जहाँ तपाईँ सुत्नुहुन्छ, जहाँ तपाईँ उठ्नुहुन्छ, आफ्नो एरिया, आफ्नो जग्गा, आफ्नो क्षेत्र, त्यो चाहिँ कसरी राम्रो बनाऊँ भनेर सोचले अघि बढ्यो भने एकदमै हामीले यो परिवेश, हाम्रो ठाउँ, यो चेन्ज, टोटल्ली चेन्ज गर्न सक्छौँ। अनि युवाहरू अघि बढ्नुपर्छ। युवाहरूले अघि बढ्नु भनेको नै स्ट्रगल हो। स्ट्रगलले नै तपाईँहरूलाई त्यो स्ट्रेन्थ दिन्छ, त्यो पावर दिन्छ। तपाईँ हल्का हावामा नडगमगिने खालके चाहिँ कसले बनाउँछ? यो सङ्घर्षले बनाउँछ, स्ट्रगलले बनाउँछ। अनि स्ट्रगल गर्न जरुरी पनि छ युवाहरूको निम्ति। अनि त्यो साथसाथै म एउटै कुरा भन्न चाहन्छु सम्पूर्णमा, जस जसले यो हेरिरहनु भएको छ, यदि तपाईँहरूले कसैलाई सोचेर होस्, जानेर होस्, अनजानमा होस्, कसैलाई अब सानो पनि मन दुखाउनु भएको छ, चोट पुर्याउनु भएको छ, आफ्नो साथीभाइ, इष्टमित्र, घर परिवार सब तपाईँले त्यो आवेशमा आएर केही भन्नुभएको छ भने this is the time, यो समय हो, एकपल्ट सरी भन्नुहोस्। हाम्रो सबैजनालाई अब के भन्नु, एक भएर बसौँ। अनि त्यो गिल्ट राखेर नमरौँ क्या कसै, किनभने आज छ भोलि छैन। अनि त्यो एउटा सम्बन्ध हाम्रो परिवारसँग, इष्टमित्रसँग, आफ्नो ठाउँको मान्छेहरूसित, साथीभाइसँग त्यो सम्बन्ध नबिगारौँ। यदि तपाईँकोबाट गल्ती भएको होस् चाहे नहोस्, एकपल्ट सरी भन्दा केही क्षति छैन, तर एकपल्ट सरी भन्दा चाहिँ त्यो सम्बन्ध बाँच्नेछ। धन्यवाद।
युवाहरूको सोच यस्तो हुन्छ, युवाको विचारधारा यस्तो हुन्छ। अनि त्यो भ्रष्टाचारी, त्यो दलदलको राजनीतिमा कुद्ने व्यक्तिहरूकोमा यो सोच आउँदैन, अहङ्कार छ उहाँहरूकोमा। सित्तैमा आएको चौकी सित्तैमा गएको हामीले बार बार देख्दैछौँ। र हामी युवाहरूलाई सङ्घर्ष गरेर चौकीमा पुग्नुहोस्, सत्तामा पुग्नुहोस्, जग्गामा पुग्नुहोस् भनेर भन्दै फेरि यस्तो युवाहरू तपाईँहरूको अगाडि लिएर आउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।